ह्युन्डाईलाई एउटा चिनिएको भनेकै हाम्रो ओभरअल जुन हामीले सर्भिस ओरिएन्टेड हाम्रो एक्सपोजर छ, त्यसबाट चाहिँ ह्युन्डाई लक्ष्मी ग्रुप रेकग्नाइज छ होइन। अटोमोबाइललाई चाहिँ हामीले चाहिँ एउटा ल्याएर बेच्ने मात्र माध्यम होइन, यसले चाहिँ देशलाई पनि एउटा इकोनोमिक एस्पेक्टबाट पनि कन्ट्रिब्युट गर्नुपर्छ, साथसाथै रोजगारीमा पनि हेल्प गर्नुपर्छ र जिडिपीमा पनि केही कन्ट्रिब्युसन भन्ने उद्देश्यको साथ अब नेपालमा चाहिँ आयात मात्र होइन, अब बिस्तारै नेपालमा पनि अरू कन्ट्रिजहरूमा जसरी एसेम्बल उद्योगमा गरिरहेको छ, नेपालमा पनि त्यो डिरेक्सनमा जानुपर्छ भनेर हामीले चाहिँ फोर व्हिलर सेगमेन्टमा आजसम्म पनि हामी मात्र छौँ होइन। जसको अन्तर्गत हाराहारी 2 वर्ष भयो हामीले उत्पादन चाहिँ पुरानो जेनेरेसन भेन्यूबाट सुरु गरेको थियौँ। पहिलो वर्षमा 600-700 मात्र प्रोडक्सन भएको वर्ष थियो भने चाहिँ बिस्तारै त्यसलाई चाहिँ बढाउँदै गएर 1000, 1200, 1500 हुँदै अहिले हामी 2000सम्म प्रोडक्सन गर्न सक्ने क्यापेसिटीको भइसकेको छौँ। त्यहाँ उत्पादन पनि गरिरहेको छौँ र अहिले आएको प्रोडक्ट चाहिँ नेपालमा हामीले दुईवटा मोडल प्रोडक्सन गरिरहेको छौँ नेपालमै बन्ने भनेको। एउटा चाहिँ यो नयाँ जेनेरेसन QU2 भन्ने भेन्यू हो, जुन चाहिँ K1 प्लेटफर्ममा बन्छ भने चाहिँ अर्को SU2 जो टोयोटा हो, जसको चाहिँ आइस भर्जन छ, त्यो चाहिँ नेपालमा प्रोडक्सन भइरहेको छ। यो एन्टायर मोडलै नयाँ चेन्ज हो, K2 प्लेटफर्ममा भएर सबै चेन्ज भएको छ। त्यही भएर यसलाई फेसलिफ्ट नयाँ जेनेरेसनको भेन्यू भनेर भनिन्छ। फेसलिफ्ट मात्र होइन कि एन्टायर जेनेरेसन चेन्ज नै हो। प्लेटफर्म पनि चेन्ज छ, भित्रको इन्टिरियर हेर्नुभयो भने कम्प्लिटली चेन्ज छ। यदि तपाईँले विथ पनि हेर्नुभयो भने एकदम त्यो ब्रोडर ठुलो प्रपर एसयुभीको छ भने तपाईँले सिटिङ भित्रबाट सिटिङ बाट भ्यू पनि हेर्नुभयो भने चाहिँ त्यसले पनि अलिकति टल भ्यू चाहिँ तपाईँलाई दिन्छ। भनेको प्रपर यो एसयुभी कम्पोजिसनमा भएको हुनाले चाहिँ यो गाडी कम्प्लिटली नयाँ हो भन्छु म। पावरमा चाहिँ हाराहारी सेम नै हो, किनभने हाम्रो कापा इन्जिनै हो यसमा भने फिचर्सहरूमा चाहिँ लट अफ थिङ्स एडिसन छ। मेजरली भनेको चाहिँ भित्रको इन्टिरियर हेर्नु भने जस्तो चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरदेखि लिएर इन्फोटेनमेन्ट सिस्टम यो सबै चिज चाहिँ नयाँ छ। अब अरू एडिसनल अहिलेको एडभान्स फिचर्सहरू यो सबै चिज त हुने नै भइहाल्यो। आइटेन पनि अब नयाँ जेनेरेसन आएपछि त्यसलाई पनि हामीले नेपालमा हामीले हाम्रो फ्याक्ट्रीमा ट्राई गर्नेछौँ भने मेजरली हामीलाई चाहिँ इलेक्ट्रिक भेहिकल बनाउने चाहिँ एकदमै इच्छा छ। गभर्मेन्टको सपोर्ट त्यसमा अलिकति पाइयो भने चाहिँ इलेक्ट्रिक भेहिकल पनि नेपालमै बनाउनेछ। अहिले चाहिँ अब जस्तो एक्साइज ड्युटी चाहिँ जुन पहिला थियो त्यसमा चाहिँ छुट थियो नेपालमा एसेम्बल गर्दाखेरि, अहिले एक्साइज ड्युटी भन्ने नै नभइसकेपछि त्यो छुट पनि हट्यो। अब त्यसले गर्दाखेरि चाहिँ एक्सपोजर जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ट्याक्स छ त्यो एडिसनल लाग्ने भयो, जसले गर्दाखेरि चाहिँ अब अलिकति एक्सपेन्सिभ पर्ने गयो। नेपालमा बनाउनु चाहिँ आजको दिनमा चाहिँ इभी चाहिँ सम्भव भएन, तर पछि त्यो सरकारले रियलाइज गरेर त्यसमा केही कन्सेसन भयो भने चाहिँ अवश्य पनि हामी हेर्नेछौँ। मूल्य अघि नै हामीले पब्लिस गरिसक्यौँ होइन। नेपालमा बनेको गाडी चाहिँ 4896, यो चाहिँ HX2 मोडलको हो, त्यो चाहिँ त्यसबाट स्टार्टिङ मोडल चाहिँ त्यो हुनेछ। यो चाहिँ त्यही गाडी हुनेछ। भनिहाल्यो संसारभर ग्लोबली तपाईँले हेर्नुभयो भने आजको दिनमा चाहिँ धेरै ग्लोबल अरू एडिसनल इन्फर्मेसन अरू कन्ट्रीको इक्जाम्पल पनि लिनु पर्दैन। तपाईँले पाकिस्तान हेरे पुग्छ, बङ्गलादेश हेरे पुग्छ, श्रीलङ्का हेरे पुग्छ। किन संसार चाहिँ एसेम्बल उद्योगतिर गइरहेको छ, किन लोकललाई चाहिँ प्रोत्साहन गरिरहेको छ भन्ने कुरा चाहिँ त्यो धेरै थट प्रोसेस भएर एन्टायर कन्ट्री सबै कन्ट्रीले चाहिँ लोकल एसेम्ब्लीलाई चाहिँ गर्नुपर्छ। किनभने चाहिँ लोकल एसेम्ब्लीले चाहिँ लोकल प्रोडक्टिभिटी, लोकल डेभलपमेन्ट यो सबै चिजमा हेल्प गर्ने भएको हुनाले चाहिँ अब हाम्रो नेपालमा चाहिँ त्यो अहिलेसम्म रियलाइज भएको छैन। त्यो चिज रियलाइज गराउन पनि हामीले सुरु गरेको हो। त्यही कारणले किन्नुपर्छ म भनेर भन्दैन, सेम प्रोडक्ट हो, प्राइसमा पनि कम्पेरिटिभली इम्पोर्ट गरेर ल्याएको भन्दा बेनिफिट छ। तर नेपालकोमा चाहिँ अब ग्लोबलाइजेसन जुन हिसाबले गइरहेको छ र संसारभरि चाहिँ एसेम्बल फ्याक्ट्रीमा चाहिँ जुन हिसाबले एन्टायर वर्ल्ड लागिरहेको छ, नेपाल पनि यसमा चाहिँ पछाडि हट्नुहुन्छ। त्यो कारणले पनि नेपालमा बनेकोलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्छु। यो हाम्रो अब पनि ग्लोबल इन्टरनेसनल प्रोडक्ट भएको हुनाले जे जे यसको त्यो एसेम्ब्ली प्रोसेसमा हुनुपर्ने कुराहरू चाहिँ हामीले 100% कम्प्लाई गर्नुपर्छ। चाहे त्यो इक्विपमेन्टको कुरा होस्, चाहे मेसिनको कुरा होस्, चाहे त्यो पिपलको ट्रेनिङ कुरा होस्। त्यही भएर तपाईँले खालि नेपाली हातले मात्र बनेको हो र प्रोसेस, इन्जिनियरिङ यो सबै कुरा, इक्विपमेन्ट, इभन त्यसमा लाग्ने रोबोटिक यो सबै चिज चाहिँ अब ह्युन्डाईको जुन चाहिँ कोरियामा अथवा इन्डियाको फ्याक्ट्रीमा जस्तो मेसिन हुन्छ त्यही मेसिनले नै गर्ने हो। त्यही भएर खालि नेपाली माटोमा भएको छ, नेपाली हातले भएको छ, त्यति मात्र फरक छ।